नमस्कार भाइ बहिनीहरू, आज हामी थर्ड सेमको अप्लाइड मेकानिक्सको युनिट वानबाट चाहिँ हामीले केही न्युमेरिकलहरू लिएर उपस्थित भइसकेका छौँ। यो भनेको मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो, प्रायः जसो इक्जाममा सोधिरहने क्वेसन हो। यो हाम्रो 8 मार्क्समा 10 मार्क्समा सोधिरहेको हुन्छ यो अप्लाइड मेकानिक्सको। आज हामी यो कसरी गर्ने भनेर हामी डिस्कसन गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धेरैजना भाइ बहिनीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न च्यानललाई, कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल है त, अब आजदेखि हामी रेगुलर थर्ड सेमको भिडियोहरू लिएर उपस्थित हुन्छौँ, हामीसँग जोडिनु होला है त। हाम्रो क्वेसन रहेको छ, following force are acting on a particle भने फोर्सहरू एक्टिङ भनेको फोर्सहरू लाग्छ अरे भनेको 12 kg at 45 degree to the horizontal भनेको एउटा होरिजेन्टल सर्फेससँग हाम्रो 12 केजी चाहिँ हाम्रो चाहिँ लोड अथवा फोर्स लागेको छ भनेको 12 केजी फोर्स चाहिँ हाम्रो चाहिँ 45 डिग्रीमा चाहिँ होरिजेन्टलसँग लागेको छ। त्यसै गरी हाम्रो 8 केजी एट 90 डिग्रीमा लागेको छ टु the horizontal भनेको छ, होरिजेन्टल सर्फेससँगको चाहिँ 90 डिग्रीमा भनेको छ। 37 kg at 200 degree at the to the horizontal भनेको छ, भनेपछि 37 डिग्री चाहिँ 200 डिग्री होरिजेन्टल एङ्गलसँग चाहिँ लागेको छ। 35 kg at 320 degree to the होरिजेन्टलको होरिजेन्टलसँग चाहिँ 320 डिग्रीमा चाहिँ हाम्रो 35 केजी चाहिँ फोर्स लागेको छ भनेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि find the magnitude and direction भनेको छ क्वेसनले, भनेपछि म्याग्निच्युड र डिरेक्सन चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। ल है त, अब मैले फिगर बनाएँ। हाम्रो होरिजेन्टल भनेको एउटा एक्स एक्सिस भनेको हाम्रो होरिजेन्टल हो, वाइ एक्सिस भनेको भर्टिकल हो, हो कि होइन? यो एक्स एक्सिस भयो, यसरी सुरुमा एउटा एक्स एक्सिस तान्ने, यसै गरी हामी चाहिँ वाइ एक्सिस तान्ने। यसै तानेपछि अब हाम्रो के भन्दाखेरि 12 केजी फोर्स भनेको छ, 12 kg at 45 degree to the horizontal, होरिजेन्टलसँगको 45 डिग्रीमा हाम्रो 12 केजी फोर्स लागेको छ भनेपछि 45 डिग्रीमा हाम्रो 12 केजी फोर्स लागेको छ, बुझ्नुभयो नि यो। त्यसै गरी 8 kg at 90 degree to the horizontal भन्छ भनेपछि 8 केजी फोर्स चाहिँ होरिजेन्टलसँग 90 डिग्रीमा भनेको छ यसरी क्वेसनले। त्यसै गरी 37 degree के 37 kg at 200 degree to the horizontal भन्दा यो होरिजेन्टलसँग 37 डिग्री लागेको छ भने यहाँदेखि यहाँ हाम्रो 180 हुन्छ भने 180 प्लस 20 गरेर हाम्रो यो 20 चाहिँ हाम्रो के भन्दाखेरि 37 केजी आयो, आयो कि आएन? त्यसै गरी हाम्रो 320 डिग्री 35 केजी भनेपछि यहाँ भनेको यहाँ हेरौँ त, यहाँदेखि यहाँसम्म हाम्रो 270 हुन्छ, 270 यहाँ 50 जोडेपछि हाम्रो कति भन्दा 320 चाहिँ हाम्रो चाहिँ होरिजेन्टलसँग 35 केजीको लागि हो भने यसरी हामी एउटा चित्र बनाउन सक्छौँ। सक्छौँ कि सक्दैनौँ? यदि चित्र बनाउन सकेपछि हामीले अब के गर्छौँ भन्दाखेरि हामीले चाहिँ summation horizontal force is equal to 0 गर्छौँ, summation vertical force is equal to हामी 0 गर्छौँ। अब यसलाई हामीले यो फोर्सलाई हामीले रिजल्भ गर्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त, यो भाग हाम्रो कस्तो बन्न जान्छ भन्दाखेरि यस्तो यस्तो 45 यस्तो बन्न गयो कि गएन हाम्रो फोर्स भने चाहिँ हाम्रो यो 12 केजी फोर्स लागेको छ। 12 केजी फोर्स लाग्दाखेरि सुन्नु है त, यहाँ 12 केजी फोर्स भनेको अब हाम्रो रिजल्भ, यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ। हजुरहरूले पढ्नुभयो कि भएन, यो जानिरहने पर्ने कुरा हो, यो हजुरले स्ट्रक्चरमा जान्नै पर्ने कुरा हो रिजल्भ गर्नलाई। यसलाई रिजल्भ गर्दाखेरि हाम्रो एउटा यतातिर एउटा रिजल्भ हुन्छ, एउटा यसरी रिजल्भ हुन्छ हो कि यसरी होइन, यो चाहिँ माथि लाग्छ, सरी, यो एउटा रिजल्भ हुन्छ यसरी। जहिले पनि फोर्सको चाहिँ पर 90 डिग्री बन्छ रिजल्भ गर्दाखेरि। र हाम्रो यो 45 डिग्री लाहा भने यहाँ 45 डिग्री एङ्गल छ भने हाम्रो चाहिँ जुन हाम्रो दुईवटा साइड भयो नि, एउटा एङ्गल भएको साइड भयो, एउटा नभएको साइड भयो, भनेको एङ्गल भएको साइडमा हाम्रो जहिले पनि कस थिटा लाग्छ भनेपछि हाम्रो चाहिँ 12 कस थिटा भनेको थिटा अर्थात् 12 कस 45 डिग्री लागेको यो। त्यसै गरी हाम्रो एमा लाग्छ हाम्रो 12 साइन 45 डिग्री। यसरी हाम्रो चाहिँ रिजल्भ गरिन्छ। यति रिजल्भ गरिसके अब हामीले यो 45 डिग्रीलाई हामीले रिजल्भ गऱ्यौँ, अब हामीले 90 डिग्रीलाई रिजल्भ गर्नुपर्ने हुन्छ। हेरौँ है त, 90 डिग्रीलाई रिजल्भ गर्दा कसरी गर्छौँ भन्दाखेरि यहाँ हेरौँ, हाम्रो भनेको चाहिँ 90 डिग्री हाम्रो चाहिँ यसरी बसेको छ 90 डिग्री।
यहाँ हाम्रो 8 केजी लागेको छ। जहिले पनि हाम्रो होरिजेन्टलसँग 90 डिग्री बन्यो भने चाहिँ यो एङ्गलसँग हाम्रो 90 डिग्री बनेको हुन्छ। भनेपछि यो होरिजेन्टलसँग चाहिँ एक्स एक्सिससँग हाम्रो 90 डिग्री बनेको हुन्छ भने हाम्रो यो साइड हाम्रो कति हुन्छ भन्दाखेरि एङ्गल भएको साइड हामीले त यो एङ्गल भएको साइड हामीले यो लिने होइन, एङ्गल त हाम्रो यता पनि छ, तर हामीले चाहिँ होरिजेन्टलसँग हाम्रो 90 डिग्री लागेको भएर 90 डिग्री लागेको कारणले हामी के गर्छौँ भन्दाखेरि यो होरिजेन्टलसँग 90 लागेको हो भनेपछि यो साइडतिर हामीले के गर्छौँ भन्दाखेरि 8 कस 90 डिग्री गर्छौँ। भनेपछि यता माथि हामीले चाहिँ 8 साइन 90 डिग्री गर्छौँ। जहिले पनि हाम्रो 90 डिग्री हुन्छ रिजल्भ गर्दाखेरि एङ्गल 90 डिग्री बनाउनु। अब त्यसै गरी हाम्रो अब यो 20 डिग्री छ नि, यो 20 भनेपछि यसलाई हामीले चाहिँ अब यस्तो यस्तो यो 20 डिग्री छ, एउटा यो एक्स एक्सिस भयो, यहाँ 37 केजी लागेको छ भनेपछि अब हामी यसलाई रिजल्भ गर्छौँ। यसलाई रिजल्भ गर्दाखेरि ट्याक्क 90 डिग्री बनाउँछौँ। 90 डिग्री बनाइसकेपछि हामीले जहिले पनि रिजल्भ गर्दाखेरि 90 डिग्री बन्नुपर्ने हुन्छ एङ्गल। 90 डिग्री बनाउँदा हाम्रो ठिटा भएको साइड हाम्रो चाहिँ के हुन्छ, कस हुन्छ। भनेपछि हाम्रो के भयो, यो 37 हो, भनेपछि हाम्रो 37 कस 20 डिग्री। त्यसै गरी हाम्रो यहाँ 37 साइन 20 डिग्री। अब हामीले यसलाई रिजल्भ गर्छौँ भनेपछि यो 35 डिग्रीलाई भनेपछि हाम्रो 35 डिग्री कसरी बन्यो भन्दाखेरि यस्तो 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 भन्यो नि, भनेपछि वाइ हाम्रो यो कति छ, 50 डिग्री छ। भनेपछि यसलाई हामीले पर्पेन्डिकुलर बनाउँछौँ, 90 डिग्री बनाउँछौँ। यसलाई हामीले बनाइसकेपछि हाम्रो चाहिँ अब हाम्रो यहाँ लागेको हाम्रो 35 केजी हो, हो कि होइन? भनेपछि एङ्गल भनेको ठिटा भएको साइडतिर हाम्रो कस हुन्छ अहिले पनि। भनेपछि हाम्रो यो के भयो, यो भनेको हाम्रो 35 cos 50 degree, 35 sine 50 degree. यसरी हामीले रिजल्भ गरिसक्यौँ। अब यति हामीले रिजल्भ गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि summation horizontal force is equal to 0 गर्छौँ अनि summation vertical force is equal to 0 गर्छौँ। अब होरिजेन्टल फोर्समा हेरौँ है त। अब हामी होरिजेन्टल फोर्समा के गर्छौँ भन्दाखेरि यो साइडतिर यसरी लागेको फोर्सलाई हामीले पोजिटिभ मान्छौँ जहिले पनि। जहिले पनि भन्दा हामीले चाहिँ आफूले केस गराउने हो। मैले अब यो यसरी लाग्ने फोर्सलाई मैले पोजिटिभ माने भने हजुरले चाहिँ अब यताबाट आएको फोर्सलाई पोजिटिभ पनि मान्न सक्नुहुन्छ, आफूले मान्ने तरिका हो। मैले चाहिँ यताबाट आउने फोर्सलाई पोजिटिभ माने। यो होरिजेन्टल फोर्स मैले पोजिटिभ मान्दाखेरिमा summation H is equal to 0 मान्दाखेरिमा अब हाम्रो होरिजेन्टल फोर्स एउटा यसले भनेको यसले दिने भयो एउटा होरिजेन्टल भनेको यसरी लाग्यो यो फोर्स भनेको हो कि नै, यसरी लाग्यो नि त यो फोर्स त। भनेपछि यो चाहिँ हाम्रो होरिजेन्टल भनेको यो साइडमा लाग्यो भनेपछि यो हाम्रो पोजिटिभ भयो। भनेपछि 12 कस 45 डिग्री हाम्रो पोजिटिभ भयो, अगाडि प्लस आयो। अब अर्को अब हाम्रो 45 डिग्रीलाई हामीले गरिसक्यौँ होरिजेन्टल एङ्गल। अब 90 डिग्रीको अब होरिजेन्टल एङ्गल निकाल्दाखेरि यो पनि लाग्छ यसरी पोजिटिभ। हामीले त यसलाई पोजिटिभ मानेछौँ नि त, यो डिरेक्सन हामीले पोजिटिभ मान्दाखेरिमा यसलाई हामीले पोजिटिभ मान्दाखेरिमा यो पनि हाम्रो 8 कस 20 डिग्री हाम्रो यो पोजिटिभ हुन्छ कि हुन्न? भनेको यो हाम्रो फोर्स त यो डिरेक्सनमा लागेको छ। यो डिरेक्सनमा लाग्दाखेरि अब हाम्रो यो 12 कस 45 यहाँ आयो। अब हाम्रो 8 कस 90 भनेको यसरी आयो यो डिरेक्सनमा लागेको। अब 37 कस 20 डिग्री छ, हो कि नै? अब हाम्रो यो भनेको हाम्रो ओपोजिट डिरेक्सनमा लाग्यो, हामीले यसलाई पोजिटिभ मानेछौँ भने यो फोर्स यसरी लाग्यो भने चाहिँ नेगेटिभ भनेको ओपोजिट डिरेक्सनमा लाग्यो भने हामी के भन्छ अब माइनस 37 कस 20 डिग्री चाहिँ हाम्रो यहाँ चाहिँ प्लस माइनस 37 कस 20 डिग्री हाम्रो यसरी आयो। बुझ्नुभयो कि भएन? भनेको यो त हाम्रो पोजिटिभमा लाग्यो भनेको यसरी आउँदाखेरि हाम्रो यो पोजिटिभ आयो भनेपछि यो हाम्रो यसरी आयो भनेपछि यो हाम्रो नेगेटिभमा आयो भनेपछि यसरी आउँदाखेरि हाम्रो चाहिँ माइनस भनेको यो ओपोजिट डिरेक्सनमा आयो भनेपछि हाम्रो चाहिँ यो माइनस 37 कस 20 डिग्री आयो। त्यसै गरी अब हामीले यसलाई पनि रिजल्भ गरिसकेका छौँ भनेपछि यो पनि हाम्रो यसरी लागेको छ भनेपछि यो यसरी लाग्दाखेरि हाम्रो फोर्स के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो होरिजेन्टल फोर्स चाहिँ हाम्रो चाहिँ यो चाहिँ पोजिटिभ आयो भनेपछि हाम्रो चाहिँ प्लस 35 साइन 50 डिग्री यसरी हाम्रो चाहिँ रिजल्भ भयो। अब समेसन एच इजिकल 0 गऱ्यौँ। अब हाम्रो 12 कस 45 डिग्री भनेको 6 रुट 2 भनेको हो किन? अब कस 45 भनेको 1 बाई रुट 2 हो। यहाँ हेर्नु त, कस 45 भनेको 1 बाई रुट 2 इन्टु 12 गरेपछि हाम्रो चाहिँ अब 12 भनेको के हुन्छ भन्दाखेरि 1 by root 2 into 6 into 2 भनेपछि यसरी हामीले चाहिँ 1 by root 2 into 6 into 2 भयो 2 भनेको root 2 into root 2, root टूले root two काटेपछि हाम्रो चाहिँ 6 रुट 2 चाहिँ यसरी आएको हो। यसरी हाम्रो 6 रुट 2 चाहिँ हाम्रो यसरी चाहिँ आएको हो यो। अब हाम्रो कस 90 भनेको 0 हो भनेपछि होल 0 इन्टु 8 भनेको जिरो आयो। अब 37 कस 20 डिग्री भनेको माइनस छ भनेपछि माइनस यति 37 कस 20 डिग्री गर्दा हाम्रो 34.768 आउँदैछ, प्लस 35 साइन 60 भनेको हाम्रो 26.81 आउँदैछ। यसलाई हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो भ्यालु आउँछ 0.53 केजी। भनेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि यो भनेको पोजिटिभमा आयो भनेपछि यो चाहिँ हामीले पोजिटिभ मानेको, पोजिटिभ भ्यालु। यदि हाम्रो यो माइनस आएको भए हाम्रो फोर्स चाहिँ हाम्रो चाहिँ यसरी गरेर हामीले एरो देखाउनु पर्ने हुन्थ्यो। माइनस आएको भए हाम्रो यो पोजिटिभ आयो भनेपछि हामीले माइनस यो होइन कि यसलाई हामीले पोजिटिभ मानेको, यो पोजिटिभै आयो, बुझ्नुभयो नि। अब हामीले summation V is equal to 0 गर्छौँ, हाम्रो vertical force is equal to 0 गर्छौँ। भर्टिकल फोर्स जिरो गर्दै गर्दै गर्दा हामीले भनेपछि यो माथि यसरी लाग्ने फोर्स हामीले पोजिटिभ मान्छौँ भनेपछि माथितिर लाग्ने फोर्स हामीले पोजिटिभ मान्छौँ भनेपछि summation V is equal to 0 आयो भनेपछि माथि लाग्ने फोर्स भनेको एउटा 12 साइन 45 लाग्यो माथि हाम्रो, हो कि नै? यो त हाम्रो माथि लाग्यो नि त। भनेपछि हाम्रो चाहिँ 12 sine 45 degree plus अब हाम्रो यो भनेपछि यो पनि हाम्रो माथि लाग्यो भनेपछि प्लस 8 साइन 90 डिग्री भनेपछि यो आयो। त्यसै गरी हाम्रो अब यो भनेको हाम्रो के हो, डाउनवर्ड लाग्यो नि त। डाउनवर्ड डिरेक्सनमा लगाइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो माइनस 37 साइन 20 डिग्री हाम्रो डाउनवर्ड डिरेक्सनमा भयो। फेरि अब फेरि माइनस छ हाम्रो, किनकि हाम्रो यो पनि हाम्रो डाउनवर्डमै लाग्यो, हो कि नै? यो 35 cos 50 degree हाम्रो डाउनवर्डमै लाग्यो भनेपछि हाम्रो चाहिँ 35 cos 50 degree हाम्रो डाउनवर्ड डिरेक्सन भनेपछि माइनस भयो भनेपछि यो भनेको हाम्रो 6 रुट 2 आयो। 8 साइन 90 भनेको साइन 90 भनेको 1 हो भनेपछि 1 इन्टु 8 भनेको एटै आयो। हाम्रो 37 साइन 20 डिग्री भनेको हाम्रो थर्टी के अरे 12.65 आयो। हाम्रो साइन अगाडि माइनस छ, हामी चाहिँ माइनस 12.65 लेख्छौँ हामी। त्यसै गरी हाम्रो चाहिँ 35 cos 50 degree भनेको हाम्रो 22.50 हुन्छ। अगाडि माइनस भयो, नेगेटिभ के अरे अपोजिट डिरेक्सन भएपछि हाम्रो 9 माइनस गरेपछि हाम्रो चाहिँ अब हामीले अनक्यालकुलेटिङ गर्दा हाम्रो यो भ्यालु हाम्रो माइनस 18.66 आउँछ। भनेपछि हामीले त अघि माथि गएको डिरेक्सन हामीले पोजिटिभ मानेको थियौँ, तर हाम्रो चाहिँ भ्यालु माइनस आयो, नेगेटिभ आयो भनेपछि हाम्रो चाहिँ यो फोर्स हाम्रो चाहिँ डाउनवर्ड डिरेक्सनमा लाग्यो भने हामीले बुझिन्छौँ। बुझ्नुभयो कि नै? अब अघि पो हामीले माथि लाग्ने फोर्स हामीले पोजिटिभ मानेका थियौँ, तर हाम्रो भ्यालु चाहिँ नेगेटिभमा आयो। नेगेटिभमा आइसकेपछि हामी चाहिँ डाउनवर्ड फोर्सलाई हामीले के भनेको माइनस आएपछि हामी चाहिँ त्यो फोर्स चाहिँ हाम्रो डाउनवर्ड डिरेक्सनमा लाग्यो भन्ने हामीले बुझ्ने गर्छौँ। अब हामीले म्याग्निच्युड अथवा रिजल्टेन्ट, म्याग्निच्युड अथवा रिजल्टेन्ट भनेको सेम नै हो। म्याग्निच्युड अथवा रिजल्टेन्ट अथवा म्याग्निच्युड अफ the resultant जे भने पनि हुन्छ। म्याग्निच्युड अथवा रिजल्टेन्ट भनेको R is equal to magnitude निकाल्ने फर्मुला हाम्रो are is equal to के हुन्छ भन्दाखेरि समेसन यचको होल स्क्वायर प्लस समेसन भीको होल स्क्वायर हुन्छ। भनेपछि समेसन यच भनेको हाम्रो समेसन यच हो भनेको 0.53को होल स्क्वायर प्लस अनि समेसन भी भनेको हाम्रो चाहिँ 18.66 भनेको माइनस 18.66को होल स्क्वायर गर्दा हाम्रो समेसन भनेको हाम्रो चाहिँ resultant R is equal to हाम्रो 18.667 आउँछ। रिजल्टेन्ट हाम्रो 18.667 आइसकेपछि अब हामी डिरेक्सन निकाल्छौँ। डिरेक्सन निकाल्ने भनेको फर्मुला के भन्दाखेरि tan theta is equal to summation V upon summation H भनेको tan theta is equal to summation V भनेको हाम्रो कति छ भन्दाखेरि यहाँ हेर्नु होला, समेसन भी भनेको हाम्रो 18.66 छ भनेपछि 18.66 divide by 0.53 गर्दा हाम्रो अनि theta is equal to tan inverse 1 18.66 divide by 0.53, so that theta is equal to 88.373 degree भनेको हाम्रो आयो। हामीले निकाल्न पनि यति नै हो। अब हामी फिगर बनाउँछौँ भनेपछि हाम्रो होरिजेन्टल फोर्स हाम्रो कति लाग्छ भन्दाखेरि 0.53 केजी लाग्छ, हो कि होइन? त्यसै गरी हाम्रो भर्टिकल फोर्स भनेको हाम्रो डाउनवर्ड डिरेक्सनमा लाग्छ, हाम्रो नेगेटिभ भएपछि हाम्रो डाउनवर्ड डिरेक्सनमा भयो, हो कि नै? भनेपछि माइनस भनेको हाम्रो यो 18.66 भयो। त्यसै गरी हाम्रो रिजल्टेन्ट कति आयो भन्दाखेरि 18.67 रिजल्टेन्ट आयो। हाम्रो कति डिग्रीमा बन्यो भन्दाखेरि यसरी 88.373 डिग्रीमा हाम्रो फिगर बन्यो। हाम्रो हजुरले फिगर नबनाइ नै हुन्छ इक्जाममा, मैले हजुरलाई बुझाउन मात्रै फिगर बनाइदिएको, गर्नुपर्ने यति नै हो। यति गरिसक्नु भएपछि हजुरले इक्जाममा 10मा 10 अथवा 8मा 8 ल्याउन सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट्स र आफ्नो साथीहरूलाई, आफ्नो क्लासको साथीहरूले मेरो भिडियो पुगेको छैन भने, साथीहरू सामु भिडियो पुगेको छैन भने कृपया हजुरहरूको क्लासको साथीहरूलाई पनि सेयर अवश्य गरिदिनु होला। Sharing is caring. हस्त, धन्यवाद।